ओके, सबैलाई जय मसीह। आज 2078 साल भदौको 8 गते भइसकेको छ अनि यो 8 गतेको बिहान हामी प्रभुको महिमा स्तुति प्रशंसा गरिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ परमेश्वर। हामी आज बिहान भजन सङ्ग्रह 9 को 1 देखि 4 सम्म पनि हेर्दै थियौँ। भजन सङ्ग्रह 9 को 1 देखि 4 सम्म, जहाँ परमेश्वर न्यायाधीश हुनुहुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा पाइसकेका छौँ। र आज परमेश्वरको वचन फेरि पनि हामी यो वचनको भागमा पुगेका छौँ र आज हिजो अस्तिको जस्तै अयुबको पुस्तकबाट हामी हेर्दैछौँ। अयुबको पुस्तकमा आज हामी हेर्दैछौँ। हिजो हामी 37 अध्यायसम्म पुगेका छौँ र आज हामी 38 र 39 अध्यायलाई हामी कभर गर्नेछौँ। 38 र 39 अध्यायलाई हामी कभर गर्नेछौँ। र आजको शीर्षक भने शीर्षकै भन्नु पर्यो। आजको शीर्षक मैले राखेको छु सर्वोच्च अदालतमा सोधिएका प्रश्नहरू। सर्वोच्च अदालतमा सोधिएका प्रश्नहरू। अब परमेश्वरले यहाँ हामीलाई देखाउनु भएको छ, सर्वोच्च अदालतमा पुग्दैछौँ हामी आज र त्यहाँ मुद्दा परिरहेको रहेछ। त्यो मुद्दामा सर्वोच्च अदालतमा प्रश्नहरू सोधिन्छन् ती सम्बन्धित वादी प्रतिवादीलाई, अनि त्यो प्रश्नहरू कस्तो खालको रहेछ अनि त्यसपछि हामी हेर्नेछौँ। र आजको पद मैले लिएको छु 1 नम्बर पद, 38 को 1 नम्बरलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तब परमप्रभुले अयुबलाई आँधी बेरीबाट यसरी जवाब दिनुभयो। वाउ, यसरी जवाब दिनुभयो आँधी बेरीबाट। आमेन। परमेश्वरले अब यहाँनिर हामीले अहिलेसम्मको स्थिति हेर्दाखेरि अयुबको 1 देखि अहिलेसम्म हामी 37 सम्म जाँदाखेरि हामीले के फेला पारिरहेछौँ भने अयुबलाई साह्रै कष्ट परिरहेको छ, कष्ट आइरहेको छ। हाम्रो नेपाली भाषामा 7.5 को दशा भन्छन् नि, पहिला पहिला भन्थे हो त्यस्तो 7.5 को दशा भनेपछि चारैतिर एउटा आक्रमण भइरहेको छ, उमाथि चारैतिरबाट दुःख भइरहेको छ, विलाप भइरहेको छ, समस्यामा परिरहेछ। र उसँग साथीहरू पनि छन्। साथीहरूले उसलाई दिएको सल्लाह उसले मानिराखेको छैन, ऊ आफै त्यसको प्रतिकार गरिराखेको छ। यानि कि उसको 4जना साथीले उसलाई तिमी पापी छौ, तिमी निर्दोषी छैनौ, तिमी दोषी छौ, तिमी धार्मिक छैनौ, त्यसकारण तिमीले यो सबै कुरा तिमीमाथि परमेश्वरले आक्रमण गर्नुभएको छ, त्यसकारण तिमी प्रभुमा निर्दोषी छु नभन, दोषी छु भन, तिमीले धार्मिक मार्गमा आऊ, तिमीले धेरै धेरै पाप गरेका रहेछौ भनेर उनीहरूले दोष लगाइराखेका छन् भने त्यसको प्रतिकार गरेर अयुबले भनिरहेको छ, मैले केही त्यस्तो यति ठुलो सजाय पाउनु पर्ने दोष काम मैले के नै गरेको छु र बाबारे भनेर ऊ चाहिँ एकदम कायल भइरहेको छ। त्यस्तो अवस्था भइरहेको छ। उनीहरू दुईटा पार्टी त्यहाँ भइरहेछन्, एकातिर अयुब, अर्कोतिर 4जना मानिसहरू छन्, उसको श्रीमती समेत 5जनाको एकातिरको पार्टी छ र अर्कोतिर अयुब एकजना छ। दुईटा पार्टीको बिचमा झगडा झगडा परिराखेको अवस्था छ। अनि उनीहरू एकले अर्काको कुरा मानिराखेको छैन। अब त्यसलाई के गर्ने, अब कसले मिलाइदिने त भनेर त्यहाँ एकजना न्यायाधीशको खाँचो परेको छ। ती दुईजना अब सर्वोच्च अदालतमा पुगिसकेका छन्। चाहेर नचाहेर उनीहरूको मुद्दा सर्वोच्च अदालतमा दर्ता भइसकेको छ। अब सर्वोच्च अदालतमा दर्ता भइसकेको उनीहरूको मुद्दालाई अब छिनोफानो गर्ने दिनहरू नजिकै नजिकै आएको छ। अब सर्वोच्च अदालतको सर्वोच्च अनि सर्वोच्च न्यायाधीशले अब त्यो छिनोफानो गर्नुहुनेछ। अहिलेसम्म 37 अध्यायसम्म हामीले जति पनि कुराहरू हेरेका छौँ अनि यी सबै कुराहरूबाट वास्तवमा को गलत रहेछ, को सही रहेछ भन्ने कुराहरू हामी अब यसबाट थाहा पाउन सुरु गर्नेछौँ। र यसबाट हामीहरूले हेर्दैछौँ 38 अध्यायमा उनीहरू दुई पार्टीहरू सर्वोच्च अदालतमा पुगिसकेका छन्। त्यहाँ न्यायाधीश आफ्नो आसनमा, सर्वोच्च आसनमा आफ्नो न्यायाधीश बसिसक्नु भएको छ र त्यो न्यायाधीश चाहिँ यसले बोल्नु हुँदैछ र उहाँ न्यायाधीशले एकदमै ठुलो आँधी बेरीबाट बोल्नु भएको छ। एकदमै आँधी बेरीका साथ उहाँले बोल्दै हुनुहुन्छ र यहाँ जब सर्वोच्च अदालतमा पुगिसकेपछि अनि अयुबले विचार गर्दछ कि म चाहिँ अब मलाई सर्वोच्च अदालतमा मेरो गल्तीहरू देखाइदिने छन् भनेर उनले आशा गरिराखेको अवस्था छ। अब यहाँनिर आएर आँधी बेरीबाट बोल्ने भनेको कुराहरू यहाँ हामी हेर्दछौँ। आँधी बेरीबाट बोल्ने भन्ने कुराहरू हाम्रो सर्वोच्च अनि सर्वोच्च न्यायाधीश हुनुहुन्छ, जो परम धन्य परमेश्वर हुनुहुन्छ। उहाँले पटक पटक हामी बाइबलमा हेऱ्यौँ भने आँधी बेरीबाट बोलेको हामी देख्दछौँ। यसबाट हामी के बुझ्दछौँ भने उहाँले बोल्दाखेरि अल्छी गरेर बोल्नुहुन्न, आँधी बेरी जस्तो गरेर बोल्नुहुन्छ। उहाँले बोल्दाखेरि शक्तिका साथ बोल्नुहुन्छ, एकदम आँधी बेरी जस्तो गरेर बोल्नुहुन्छ। उहाँले बोलेको कुरालाई कसैले पनि नाप्न सक्दैन, किनभने उहाँ आँधी बेरी जस्तो, कसले आँधी बेरीलाई नाप्न सक्दछ र? उहाँले जुन प्रकारको निर्णय गर्नुभयो त्यो कसैले पनि काट्न सक्दैन, किनभने आँधी बेरीले आएर घर लगिसकेपछि कसले त्यहाँ नाइ नाइ भन्न सक्छ र? अनि उहाँले बोलिसकेपछि कसैले पनि त्यसलाई विरोध गर्न सक्दैन, किनभने उहाँ आँधी बेरी जस्तो पावरफुल गरेर बोल्नु हुँदछ। अनि बाइबलमा एकदमै टोर्नाडो भन्छ, एकदम भुमरी आएको जस्तो एकदमै ठुलो आँधी बेरीको साथ उहाँ बोल्नुहुन्छ। त्यस्तै हामीले हेर्दछौँ प्रेरितको पुस्तकमा पनि उहाँ चाहिँ के गर्नुहुन्छ, एकदम आँधी बेरी जस्तो गरेर आउनुभएको छ। अनि त्यसमा आँधी बेरीमा आगो पनि आएको छ, शक्तिमाथि शक्ति, परमेश्वर शक्ति त्यसरी आएको छ। अनि यो कुरा चाहिँ धेरै ठाउँबाट हामी हेर्न सक्दछौँ। 2 राजा 2:1-11 पनि आँधी बेरीबाट त्यहाँ परमेश्वर बोल्नु भएको छ। भजन सङ्ग्रह 77:18 पनि परमेश्वर आँधी बेरीबाट उहाँले बोल्नु भएको छ। त्यस्तै नहुमको 1:3 पनि परमेश्वरले आँधी बेरीबाटै बोल्नु भएको छ। त्यस्तै यशैया 66:15 पनि परमेश्वरले आँधी बेरीबाटै बोल्नु भएको छ। त्यस्तै यर्मिया 4:13 पनि परमेश्वरले आँधी बेरीबाट नै बोल्नु भएको छ। त्यस्तै गरिकन यर्मिया 23:19, त्यसपछि इजकियल 1:4, त्यसपछि गएर अयुबको 1:19 पनि हामी हेऱ्यौँ भने परमेश्वर त्यो आँधी बेरीमा परमेश्वर कम्युनिकेसन यानि कि सञ्चार गर्नुभएको छ। अनि प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने पेन्टिकोसको दिनमा परमेश्वर आँधी बेरी र आगो मिसाएर बोल्नु भएको छ। परमेश्वर कसरी बोल्नुहुन्छ? शक्तिका साथ, यस्तो शक्तिका साथ परमेश्वर बोल्नुभयो। अब के चाहिँ बोल्नुभयो? हामी 2 देखि 3 सम्म हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर बोलेको कुराहरू के छ त भन्दाखेरि उहाँले त यस्तो भन्नुभएको छ कि 2 भनिएको छ, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिलाउन खोज्छ? हो, पहिला नै उहाँले बोल्नुभयो, पहिला नै खतरनाक बोल्नुभयो। को हो त्यो मूर्ख? त्यो मूर्ख को हो? मूर्ख कुरा गरेर मेरो सल्लाहलाई धमिलो बनाइदिएको, मेरो वचनलाई बिगार्ने त्यो को हो? परमेश्वर पहिला नै सातो पुतो खाइदिनु भएका मान्छे को त्यो जसले मेरो, को हो त परमेश्वरलाई थाहा छ नि, तर कुन चाहिँ हो त्यो? भनेर परमेश्वरले भन्नुभएको छ, हप्काउनु भएको छ। हामी यसबाट के कुरा बुझ्दछौँ भनेदेखि परमेश्वरले कसलाई चाहिँ भन्नुभएको हो त यो हप्काउनु भएको त को हो त्यो? मेरो सल्लाह, मेरो वचनलाई बिगारी बिगारिकन सल्लाह गर्ने, यहाँ बिगार्ने मेरो वचनलाई भनेर भन्ने चाहिँ परमेश्वर कसलाई भनेको? यो हुन सक्छ, यहाँ स्पष्ट त लेखेको छैन, तर त्यहाँ 4-5 जना मान्छे छन्, ती बोल्ने मान्छे हुन सक्छ। योभन्दा ठिक्क अगाडि बोल्ने अलिहुले बोलिराखेको थियो, परमेश्वरको तर्फबाट म बोल्छु भन्दै परमेश्वरको तर्फबाट ऊ बोल्दै थियो। के बोल्दै थियो? अयुबको 36:1-4 सम्म तपाईँले हेर्नुभयो भने, अनि म परमेश्वर तर्फबाट मेरो बोल्ने अझै छ, तपाईँ सुन्नुहोस् भन्दै उहाँ फुर्तीसँग बोल्दै थियो, होइन? अनि परमेश्वर होइन उसैलाई पो हकारेको हो कि परमेश्वरको तर्फबाट को हो बोल्ने, मेरो वचनलाई बिगार्ने को, अन्धकारमा मेरो वचनलाई अँध्यारो पार्ने, घुलमिल पार्ने, के भन्छ अँध्यारो, के शब्द छ यहाँ, धमिल्याउने कुन चाहिँ हो भनेर अलिहुलाई भनेको हुनसक्छ विशेष गरिकन, किनभने उसले परमेश्वरको तर्फबाट बोल्दै थियो आफ्नो बुद्धि लगाएर। अब हुनसक्छ परमेश्वरले अयुबसँग पनि बोल्नुभएको, उसले पनि बोल्दा बोल्दै कतिपय कुराहरू म निर्दोष छु भनेको भनै गर्दैछ, उसले कुनै गल्ती त गरेको होला, केही न केही त गरेको होला, मै निर्दोष छु, मै मैले के नै बिगारेको छु पनि भन्दै थियो। भनेपछि न अयुबलाई पनि भनेको हुनसक्छ, अनि एलिपजलाई पनि भनेको हुनसक्छ, उसले पनि आफ्नो तर्फबाट बोल्दै थियो, बिल्दादलाई पनि भनेको हुनसक्छ, जोपरलाई पनि भनेको हुनसक्छ, अनि एलिहुलाई पनि भनेको हुनसक्छ। परमेश्वरले त्यहाँ भन्नुभएको कुरा चाहिँ के भनेदेखि मेरो वचनलाई बिगार्ने, घुलमिल गर्ने चाहिँ को हो त्यो? त्यो गर्नु हुँदैन। मेरो वचन, सर्वशक्तिमानको वचनलाई बिगार्न हुँदैन, कसैले पनि बिगार्न हुँदैन भनेर चाहिँ भनेको। नत्र भने परमेश्वर आँधी बेरी जस्तै आएर, आगो जस्तै आएर रिसाउनुहुन्छ। हाम्रा चर्चहरूमा पनि कतिपय त वचन त दिएको छ नि त, तर कतिपय वचन भन्नेहरूले पनि आफ्नो यो वचन भन्दाखेरि आफ्नै तरिकाले भन्छन्, आफ्नै कुराहरू मिसाएर भन्छन्, त्यहाँ बिगारेर भन्छन्, परमेश्वरको वचनलाई धमिल्याएर भन्छन्, धुमिलो पारेर भन्छन्, अँध्यारो पारेर भन्छन्, परमेश्वरको वचनलाई अर्कै अर्थ लगाएर भन्छन्, अनि झुटा शिक्षाहरू निस्किन्छन्। हाम्रै चर्चहरूमा पनि, कति चर्चहरूमा पनि पास्टरहरूले सुनेको छु कि आदिमा परमेश्वर हुनुहुन्थ्यो र सबै कुरा बनाउनु भयो र सिँगैमा परमेश्वरले बनाउन पाउनु भएको भए त के के नै बनाउनुहुन्थ्यो भनेर भनेपछि त अनि त्यहाँबाट अब अलमल भएन त। अहो, विश्वासीहरू त हो त नि हो कि परमेश्वर त आधामा मात्रै बनाएको रहेछ, त्यो बाँकी आधामा चाहिँ कहिले बनाउने होला? आदि भनेको छ, आदि भनेको त सुरुवाती हो नि। आदि भनेको आदिवासी, आदिवासी भन्छन्, आदिवासी भनेको सुरुदेखि नै बसेका, आदिवासी भनेको आधा बसेका भनेको होइन, आदिवासी भनेको सुरुदेखि नै बसेका अनि भनेको त्यस्तो अर्थ लाउन नसकेर घुलमिल परमेश्वरको वचनलाई धमिल्याउने मानिसहरूलाई परमेश्वरको आँधी बेरी आउनेछ र आशिष दिनेछ। आँधी बेरीले नो, श्राप दिनेछ, खतम पार्नेछ। त्यसकारणले यहाँ बिल्दादहरू भनेको जस्तै अयुब समेतलाई लिएर मानव जातिले भनौँ, यिनीहरूले परमेश्वरको वचनमा वास्ता नगरेर होस नपुर्याएर आफ्नै बुद्धि लगाएर आफ्नै ज्ञान अनुसार आफूले जान्ने हुँ भनेर हरेक कुराहरू परमेश्वरको के गर्नुभएको छ, परमेश्वरलाई को वचनलाई धमिल्याउने काम गरेको छ। त्यसकारण हामी पनि हाम्रो मण्डलीमा कहिल्यै पनि कुनै पनि मण्डलीमा न हाम्रो न अरू न कसैको पनि मण्डलीमा परमेश्वरको वचनलाई धमिल्याउने काम गर्नु हुँदैन। अनि आज त्यसको लागि परमेश्वरमा धेरै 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 यो वचनमा धेरै के छ भनेदेखि अध्ययन र मनन र प्रार्थना र प्रशंसा चाहिन्छै चाहिन्छ। यो ब्यालेन्स गरेर राख्नुपर्छ। मैले देखेको छु हामीभन्दा कैयौँ वर्ष अगाडिका पास्टरहरूले पनि, धेरै विद्वानहरूले पनि उनीहरूले पढ्न छोडेको कारणले गर्दाखेरि अस्ति मैले हेरेको थिएँ, मैले फेसबुकमा पनि हालेको थिएँ, नाम किन भन्नु, एकदम प्रसिद्ध नेपालमा मानिसहरूले बाइबल अध्ययन गर्दै गरेको मैले लाइभ हेरेको थिएँ। अनि साह्रै साह्रै खेद लागेको थियो। कसैले भन्छ यो भनेको छ, कसैले भन्छ त्यो भनेको छ, कसैले भन्छ त्यसमा उनीहरू बसेका एकदमै पास्टरहरू, जसले एकदमै नेपालमा एकदम नामी पास्टरहरू पनि त्यो किसिमले बाइबल अध्ययन गरेको देख्दाखेरि हामी दुवैजना एकचोटि त सन्न भएका थियौँ कि अनि एकदमै अनि मैले त्यसलाई काटेर त्यति कुरालाई फेसबुकमा वालमा पनि राखेको छु। अनि तर कति मान्छेले पत्ता लगाएनन्, त्यो सबैले आमेन आमेन प्रेज the lord, कति राम्रो वचन, ओहो ओहो भन्दै भन्छन्। अनि ओहो यस्तो नेपालको क्रिस्चियनिटीको यस्तो भइसकेको रहेछ भनेर साह्रै हामीलाई दुःख लागेको थियो। अनि तर हामीले के त यहाँनिर जति चार पाँचजनाले परमेश्वरको वचन बोले, अनि यो वचनले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यो वचन उनीहरूले बोलेकोबाट परमेश्वरले भन्छ को हो त्यो मेरो वचनलाई धमिलो पार्ने? अनि परमेश्वरलाई मन पर्दैन त्यो कुरा। अनि यहाँ भन्नुहुन्छ तल के त्यसपछि आएर 3 भन्नुहुन्छ परमेश्वरले अयुबलाई भन्नुहुन्छ, अब अयुबलाई तिमीहरूको भन्नुहुन्न यहाँ, अब अयुबसँग बोल्न थाल्नुभयो परमेश्वर। अयुबसँग बोल्न थाल्नुभयो। किन अरू मान्छेसँग परमेश्वर बोल्नु नै भएको छैन, अब अयुबसँग मात्रै बोल्नुभयो। किन अयुबसँग मात्रै बोल्नुभयो भनेर विचार गर्दाखेरि चाहिँ हुन सक्छ अयुबसँग परमेश्वरले बोल्नुको कारण के भने त्यहाँ सबैभन्दा पीडित त अयुब हो नि, त्यसकारण अयुबलाई नै त्यहाँ सम्बोधन गर्नुपर्ने आवश्यक भएको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँनिर अयुबसँग नै बोल्नुभयो। किनभने तेरो कमर कस भनेको छ, तेरो भनेको छ, तिमीहरूको भनेको छैन, त्यसले गर्दा तेरो भनेको छ। र यहाँबाट तलतिर अयुबसँगै बोलेको भन्ने कुरा त्यहाँबाट उताका खण्डहरू हेर्दाखेरि पनि त्यो प्रष्ट हुन्छ।
कि उहाँले अयुबसँग नै बोल्नु भएको छ र उहाँले भन्नुभएको छ, तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो। ल हेर्नुहोस् है, अब यहाँ के भनेको यो मर्द भनेको त मान्छे हो होइन, ह्युमन बिइङ। मर्द भनेको त्यही पनि केटा मान्छे हो। त्यो बेलामा मर्द, त्यो बेलामा आइमाईहरूको महिलाको कुनै भ्यालु थिएन, केही माने थिएन, उनीहरूलाई सुरक्षित थिए, उनीहरूलाई एक किसिमको सम्मान थियो, तर उनीहरूलाई के भनेदेखि उनीहरू एक किसिमको घरको मुलीको अन्डरमा हुन्थे उनीहरू। भनेपछि हुन अहिले पनि त्यही छन्, बाइबलले पनि त्यस्तै भन्छ उनीहरूलाई। तर यहाँ त्यसै कारणले परमेश्वरले भन्यो त मर्द चाहिँ खडा हो भनेपछि एउटा नामर्द चाहिँ होइन, मर्द चाहिँ खडा हो भनेर परमेश्वरले, एउटा मान्छे भएर खडा हो त भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र म तँलाई अब प्रश्न सोध्छु। परमेश्वरले भन्नुहुन्छ, अब तँलाई म प्रश्न सोध्छु, तैँले मलाई ती सबै प्रश्नको जवाब दे। परमेश्वरले यो भन्नुहुन्छ। अयुबले चाहिँ मेरा सबै अहिलेसम्म सोधेका प्रश्नको उत्तर मलाई परमेश्वरले देला भनेर आशा गरेको त परमेश्वर उल्टै पो प्रश्न सोध्छु भनेर भन्दैछ। वाह, के अचम्म भयो त्यहाँ। अनि यहाँ चाहिँ किन परमेश्वरले त मान्छे भएर उठ भनेर भन्नुभएको, यहाँ एउटा हामी अनुभव के गर्न सक्छौँ, अनुमान के गर्न सक्छौँ भने अयुबले अहिलेसम्म गरेको जुन काम कुराले, जुन बोलेको कुराले, जुन प्रकारले उसले भोगेको छ, त्यो भोग्ने गराउने, उसलाई घाउ खतिरा किरा पार्ने आदि त परमेश्वर त होइन नि, तर त शैतान हो नि त। तर परमेश्वर पनि त्यसमा चाहिँ ल गर, आत्मा चाहिँ नछो भनेको छ। अनि अहिलेसम्म अयुबले यो 37 अध्यायसम्म आउँदाखेरि अयुबले एक्चुअली भन्ने हो भनेदेखि शैतानले ऊमाथि गरेको आक्रमणको विरोध हो नि, शैतानसँगको विरोध हो नि। शैतानसँग जानेर होस् न उसले थाहा छैन यो शैतानले हो कि कसले हो थाहा छैन, तर जानेर वा नजानेर पनि उसले शैतानमाथिको आक्रमण लाई उसले मुकाबिला गरिराखेको छ नि। अहिले त उसले त खास गर्ने त शैतान हो। जस्तो परमेश्वर त हेरी मात्रै रहनु भएको छ, के हुँदो रहेछ यहाँ नाटक, यो फिल्म हेर्दै हुनुहुन्छ परमेश्वरले। यो न्यायाधीश भएर लास्टमा उहाँले हस्तक्षेप गर्दै हुनुहुन्छ, अहिले हस्तक्षेप गर्दै हुनुहुन्छ। तर त्यहाँ अयुबलाई बिगार्ने त डाइरेक्ट त शैतान हो नि त। शैतानसँग अहिलेसम्म अयुबले बोलेको कुरा त शैतानसँगकै मुकाबिला हो नि त भन्ने कुरा पनि हामी यहाँ भन्न सक्दछौँ एक तरहले, किनभने उसलाई शैतानले नै त्यो गरिराखेको छ अनि शैतानसँग नै लडाइँ गरिरहेको छ। अब चाहिँ परमेश्वरले भन्नुहुन्छ, अब चाहिँ मसँग तेरो पर्छ है, अहिलेसम्म शैतानसँग परिस, अब चाहिँ तेरो मसँग पर्छ भनेर परमेश्वरले त्यहाँ आएर बोल्दै हुनुहुन्छ। ल आइज, अब तँलाई म सोध्छु प्रश्न, अब तँलाई भएर परमेश्वरले यहाँनिर आएर प्रश्नहरू सोध्नुहुँदछ। प्रश्नहरू यस्तो प्रश्नहरू सोध्नुहुँदछ त्यहाँनिर आएर। अनि परमेश्वरले भन्छ, तैँले मेरो प्रश्नको उत्तर दे। जसरी अब मुद्दा परेको मानिसहरू जसरी अदालतमा जान्छन्, सर्वोच्च अदालतमा, त्यहाँ न्यायाधीशले सोध्छन् के हो, के परेको हो, यो यसो गरेको उसो गरेको भनेर जसरी प्रश्नहरू सोध्दछन्, पुलिसमा जाँदा पनि प्रश्नै सोध्दछन्, त्यस्तै गरी प्रश्न यहाँ अयुबलाई पनि सोधिराखेको अवस्था छ। र तपाईँलाई भनौँ कि यो 38 अध्यायमा 4देखि उँधो हेर्ने हो भने परमेश्वरले प्रश्नै प्रश्न मात्रै तिर्स्याउनु भएको छ, केही जवाब दिनुभएको छैन, प्रश्नै प्रश्न। अनि यहाँ भनिएको छ, तैँले मलाई जवाब दे भनेको मतलब के? तँ मेरो जवाब दिन, मेरो प्रश्नको जवाब दिन सक्छस्? ल सक्छस् भने दे भनेको, सक्छस् भने दे, त खडा हो, तँलाई सवाल गर्छु, मेरो प्रश्नको उत्तर तँ दिन सक्छस्? ल दे त, म प्रश्न सोध्छु अब तँलाई। भएर परमेश्वरले यसरी त मेरो प्रश्नको उत्तर दिन सक्छस्, हेर्छु अब भएर त दिनै सक्दैनस् भन्ने हिसाबमा परमेश्वरले भनेको। र अनि प्रश्नहरू सोध्नुहुन्छ 4 पददेखि उँधो आएर परमेश्वरले यस्तो किसिमको सवालहरू सोध्नुहुँदछ 41 पदसम्म। परमेश्वरले यी ठाउँहरूमा यो 38 अध्यायमा परमेश्वरले 4 पददेखि हेऱ्यौँ भने जम्मा जम्मी 8वटा प्रश्नहरू सोध्नु भएको छ। तपाईँहरू हाइलाइट गर्नुहोस्, टिप्नुहोस्। 8वटा, 38 अध्यायमा 8वटा प्रश्न परमेश्वरले अयुबसँग सोध्नु भएको छ। 1 नम्बर प्रश्न, म प्रश्न बताउँदछु जुनको उत्तर अयुबले दिनै सक्दैन, दिनै सक्दैन। एउटा उत्तर तपाईँले, एउटा प्रश्न 4 देखि 7 सम्म भनेको छ कि परमेश्वरले अयुबलाई सोध्नुहुन्छ के यो यो के भन्छ सृष्टिका सम्पूर्ण कुराहरू, यो संसारलाई सृष्टि गरेको सम्पूर्ण गोप्य गोप्य कुराहरू तँलाई थाहा छ? यसको जग कहाँ बसाएको छ, यसको आकाश कहाँ गएर अन्तिम भएको छ, अनि यो कसरी यो पृथ्वीमा पृथ्वी भएर झुन्डिएको छ, अनि यो सबै यसको गोप्य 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 कुरा थाहा छ तँलाई भन्दाखेरि त अनि अयुब त अकमक्क, के प्रश्न कसरी उत्तर दिने उसले, कहाँ छ नि यसको फाउन्डेसन अथवा यसको जग कता बसाएको छ, थाहै छैन। त्यस्तै गरिकन दोस्रो प्रश्न परमेश्वरले सोध्नुहुन्छ 8 देखि 11 सम्म, के परमेश्वरले यसरी सोध्नुहुन्छ, तँलाई थाहा छ यो समुद्रहरूको किनारा कहाँसम्म पुगेको छ भनेर तैँले नाप्न सक्छस्? तँलाई थाहा छ? तैँले यो समुद्रको किनारा, समुद्रको लम्बाइ चौडाइ नाप्न सक्छस्? ल नाप त सक्छस् त? अनि उसले त सक्दैन नि त, ऊ त अकमक्क पर्यो ला, अब यस प्रश्नको उत्तर त के छ, सक्दिन भन्नु परिगयो, सक्दैन। त्यसपछि कुनै मानव जातिले सक्दैन त्यो नाप्नलाई। त्यसपछि तेस्रो प्रश्न सोध्नुहुन्छ परमेश्वरले, तैँले यो पृथ्वीको प्रकृति सम्बन्धी यो पृथ्वीको बारेमा तैँले बुझेको छ? यो पृथ्वीले कसले यो के भन्छ ऋतुहरू ल्यायो, यो पृथ्वी कसरी यस्तो भयो, कसरी झारपातहरू उम्रिन्छ, कसरी यो हुन्छ, अनि यो सबै पृथ्वीका जे जति कुराहरू हुन्छन् यी सबै कुराहरू तैँले जानेको छस्? अनि अहिलेसम्म त्यस्तो वैज्ञानिक त कोही छैन जसले यो सबै कुरा जानेको होस्। अयुब बिचराले के थाहा पाउँछ? अनि केही थाहा छैन, उसले प्रश्नको उत्तरै दिन सकेन, टुवा पर अक्क पर बसिरहेछ ऊ चाहिँ। अब प्रश्न मात्रै सुन्छ, कुनै प्रश्नको परमेश्वरको न्यायाधीशको, सर्वोच्च अदालतको न्यायाधीशको, परमेश्वरको उसले के भन्छ उत्तरै दिन सकेन। त्यस्तै गरिकन अर्को चौथो प्रश्न परमेश्वरले सोध्नुहुन्छ, जो उच्च अदालतमा बस्ने उच्च न्यायाधीश हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ कि यो पृथ्वीमा भएको, यो आकाशमा भएको उज्यालोपना, अँध्यारोपना र आकाशको बारेमा तैँले सम्पूर्ण कुरा बुझिस्? अब बुझेको छ सम्पूर्ण कुरा? कसले बुझेको छ होला? तपाईँहरूले बुझेको छ? कोही वैज्ञानिकले अहिलेसम्म सबै बुझेको छ? अहिलेसम्म यति बेला अहिले हजारौँ वर्षपछि पनि मान्छेले अहिलेसम्म पनि अध्ययन गरिरहेछन्। तैँले बुझेको छ भनेर परमेश्वरले सोध्नुहुन्छ। अनि अयुबले जवाफै दिन सक्दैन। त्यस्तै पाँचौँ प्रश्न परमेश्वरले सोध्नुहुन्छ 25 देखि 30 सम्ममा प्रश्न सोध्नुहुन्छ, तैँले के यो पानी पर्ने र यसले कस्तो कस्तो असर गर्छ भन्ने कुरा तँलाई थाहा छ? वर्षाको कुरा तँलाई थाहा छ? कसरी वर्षा पर्छ, कसरी रोकिन्छ, त्यो वर्षा परेर के हुन्छ भन्ने कुरा तँलाई थाहा छ भनेर परमेश्वरले सोध्नुहुन्छ। अनि उसले भन्छ, उसले केही भन्न सक्दैन, उसले वाक्क परेर बसिरहेको हुन्छ। परमेश्वरले यस्तो शक्तिका साथ प्रश्नहरू सोधिरहनु भएको छ। त्यस्तै गरिकन छैटौँ प्रश्न परमेश्वरले सोध्नुहुन्छ 31 देखि 33 के भनेर सोध्नुहुन्छ त भन्दाखेरि यो नक्षत्रहरूको, तारामण्डलको, यो ग्यालेक्सीको सबैको बारेमा तँलाई थाहा छ? कण्ठै छ? सबैको बारेमा त पुगेर आएको छस् कि सबै तैँले थाहा पाइस्, देखिस्? यो नक्षत्रहरू अनि सूर्य, चन्द्र, ताराहरू अनि पृथ्वीका मङ्गल ग्रहदेखि लिएर कहाँ कहाँ परमेश्वरले फलामै फलाम पग्लेको पनि बनाउनु भएको रहेछ, भर्खर भर्खर थाहा हुँदैछ। त्यो बेलामा सोध्नुभयो परमेश्वरले, त थाहा छ जम्मै कुरा कण्ठ भइसक्यो, तैँले देखेर आइस्? अनि अब लौ जा, अयुबले के भन्नु, अलमल्ल परिगयो अनि प्रश्नको उत्तरै दिन सकेका छैन। सातौं प्रश्न सोध्नु भएको छ परमेश्वरले 34 देखि 38 सम्ममा। सातौं प्रश्न तपाईँहरू चिन्ह लगाउनु होला, पछि हेर्नु होला। 34 देखि 38 सम्ममा परमेश्वरले सोध्नु भएको प्रश्न के छ भनेदेखि तैँले यो के भन्छ बादलको बारेमा, अनि त्यसपछि यो मौसमको बारेमा र मान्छेको दिमागको बारेमा, मान्छेको शरीरको बारेमा तँलाई सबै कुरो थाहा छ परमेश्वरले सोध्नुहुन्छ। आज हेर्ने हो भनेदेखि मान्छेहरूले आज पानी आउँछ भोलि पानी आउँछ त अहिले त भन्न सक्छन्, तर अनुमान मात्रै हो, त्यो ग्यारेन्टी त होइन। अनि तपाईँ पहिले चाहिँ मान्छेको दिमागमा के छ भन्ने कुरो मान्छेले थाहा पाउँदैन। वैज्ञानिकहरूले दिमागलाई नाप्न सकेको छैन। परमेश्वरले सम्पूर्ण कुराहरू यति के अघि मलाई सम्झना हुँदै थियो, परमेश्वरले देखाउनु भएको थियो, मान्छेको एक थोपा रगत को बारेमा पनि अहिले वैज्ञानिकहरू मयौँ भन्नेहरूले सम्पूर्ण कुराहरू भन्न सक्दैनन्, त्यसमाथि के देशभित्र के छ के छ। तर परमेश्वरले हजारौँ वर्ष अगाडि सबै कुरो फिट फाट बनाइदिनु भएको छ। ल हेर्नुहोस् त, त्यसमा डिएनएदेखि लिएर आरएनएदेखि लिएर जिनहरूदेखि लिएर त्यसभित्र पनि के के छ के के छ, यो शरीर कसरी अटोमेटिकली चल्छ, पेट्रोल हालेर चलेको जस्तो यहाँ मुखबाट पेट्रोल हाल्यो अटोमेटिक सबै मेसिन चल्छ। अनि के हो वैज्ञानिकले चलाएको हो, सबै कुरा थाहा छ वैज्ञानिकलाई, यो अलिअलि त सिक्दैछन् बल्ल बल्ल। परमेश्वरले त्यो जम्मै पहिले पर्फेक्ट बनाइदिनु, पर्फेक्ट। ल हेर्नुहोस्, कुनै पनि जनावर कुनै पनि चिज पर्फेक्टै बनाइदिनु। के तँलाई त्यो कुरो थाहा छ भन्दा अब के जवाब दिनु, ल जा केही थाहा छैन। अन्तिम आठौँ प्रश्न अब परमेश्वरले सोध्नु भएको छ, 38 अध्यायको आठौँ प्रश्न सोध्नु भएको छ कि उहाँले सोध्नुहुन्छ अयुबलाई कि तैँले यो संसारमा भएका जनावरहरूको बारेमा तँलाई सबै थाहा छ र तैँले भनेको उनीहरू मान्छन्? फेरि यहाँ अब हेर्नुहोस् है, तैँले भनेको उनीहरू मान्छन् भनेर चाहिँ भन्नुहुन्छ। तैँले भनेको पशुले मान्छ? ल आफूले पालेको कुकुरले त मान्छ अरे, ल ल भनौँ एउटा कुरा सदाएकोले, जङ्गलमा भएकोले मान्छ? तैँले भनेको मान्छन्? न, मान्दैन। त्यत्रो गाईबस्तु पालेको अयुबलाई प्रश्न सोधिदिनु भयो, त मान्छन् त? तैँले सबै कुरो थाहा छ, उनीहरूको माइन्ड तँलाई थाहा छ, उनीहरूलाई त सबै कुरो तैँले भनेको टेर्छन् तिनीहरूले? टेर्दैनन्। ल प्रश्नको उत्तरै छैन अयुबमा। त्यस्तै परमेश्वरले नियमित रूपमा परमेश्वरले कन्टिन्यू अगाडि सोध्दै जानुहुन्छ। 39 पदमा पनि, 39 अध्यायमा पनि हामी हेरौँ, परमेश्वरले यसरी नियमित सोध्दै हुनुहुन्छ। के भनेर सोध्नुहुन्छ? फेरि प्रश्नै सोध्दै हुनुहुन्छ। अनि यो के भन्छ 39 अध्यायमा चाहिँ परमेश्वरले जम्मा 6वटा प्रश्न सोध्नुहुन्छ। हेर्नुहोस् है, अघि 8वटा सोध्नु भएको 38मा, अब 39मा चाहिँ परमेश्वरले 6वटा प्रश्न सोध्दै हुनुहुन्छ अयुबलाई। एकदमै प्रश्नै प्रश्न जम्मा गरेर 14वटा प्रश्न हुन्छ यो दुईटा अध्यायमा गएर। अब प्रश्न सोध्नुहुन्छ, फेरि नियमित प्रश्न सोध्दै हुनुहुन्छ। के सोध्दै हुनुहुन्छ त भन्दा जङ्गली जनावरको बारेमा सोध्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, जङ्गली अहिले भर्खरै भन्यो नि, तैँले जनावरको बारेमा थाहा छ भन्दा घरको जनावर त टेर्छ मैले भनेको भन्छ भनेर फेरि उसो भए जङ्गली जनावरतिर परमेश्वरले लाँदै हुनुहुन्छ। 39को 1देखि 4सम्म तपाईँले हेर्नुहोस्, त्यहाँ भनिएको छ के तैँले के भन्छ पहाडमा हुने जङ्गली जुन प्रकारको बाख्रा छ त्यो बाख्राले को बारेमा तँलाई थाहा छ? तैँले भनेको त्यसले मान्छ, टेर्छ, तैँले त्यसलाई कन्ट्रोल गर्न सक्छस्, तैँले यता आइज भन्दा यता आउँछ, उता उता जान्छ। त्यो त माउन्टेन बोका भनेको, माउन्टेन बाख्रा भनेको कस्तो हुन्छ भने तपाईँहरू हेर्नु युट्युबतिर पनि, त्यो चाहिँ एकदमै बाँदर पनि जान नसक्ने ठाउँमा त्यो त्यस्तो पहरामा गएर चर्छ, त्यस्तो खतरा हुन्छ त्यो। अनि त्यस्तो एकदम भिरालो भिरालो अलिकति मात्रै टेक्ने ठाउँ, थोरै मात्रै एउटा भनौँ न एउटा सानो अम्लाले मात्रै यसो राख्ने ठाउँ जति ठाउँ पायो भने पनि त्यो टेकेर त्यो पहाडमा त्यो पहरामा, पहाड भन्नाले त्यो पहाड भनेको होइन कि डिलहरू भएको, तर पहरामा जहाँ ढुङ्गै ढुङ्गा छ त्यस्तो पहरामा पनि हिँड्छ। अनि त्यस्तो बोका त्यस्तो बाख्राले तैँले भनेको मान्छ, त्यसको बारेमा थाहा छ तँलाई भन्दाखेरि अह, त्यसको पनि जवाब उसले दिन सकेको छैन। त्यसपछि यहाँनिर आएर दोस्रो प्रश्न परमेश्वरले 5देखि 8सम्म अर्को प्रश्न सोध्नुहुन्छ। के सोध्नुहुन्छ भनेदेखि तैँले जङ्गलमा पाइने गधाको बारेमा थाहा छ? के बारेमा थाहा छ? तैँले भनेको मान्छ त्यो गधा, जङ्गलमा पाइने गधा? के तैँले तँलाई दाइँ गर्नु पर्यो भनेदेखि त्यो गधा आएर दाइँ गरिदिन्छ? के तेरो खेतमा सामान छ, त्यो सामान तेरो घरमा ल्याउनु पर्यो भने जङ्गली गधालाई ए जङ्गली गधा आइज र ल्याइदिए भन्यो भने जङ्गली गधा आएर ल्याइदिन्छ तेरो घरमा त्यो धान भन्दा त अनि छक्कै परिरहेछ, नामै त जङ्गली गधा कहाँबाट आउँछ? अब आफ्नै घरमा पालेको गधा त भने मान्दैन, कुट्नुपर्छ, अझ त जङ्गली गधाको कुरा। परमेश्वरले दोस्रो प्रश्न सोध्नुभयो 39 अध्याय। त्यसपछि तेस्रो प्रश्न परमेश्वरले सोध्नुहुन्छ 9देखि 12मा परमेश्वरले सोध्नुहुन्छ। के भन् सोध्नुहुन्छ भनेदेखि परमेश्वरले के जङ्गलमा पाइने जुन गोरु छ त्यो गोरुले तैँले भनेको मान्छ? जङ्गलमा पाइने जुन गोरु हुन्छ, जङ्गली गोरु, जङ्गली अर्नाहरू हुन्छ, जो अर्ना नै सम्झौँ हामी, अर्ना राँगोहरू हुन्छ, के के उसले तैँले भनेको मान्छ? अर्नाले त मान्छे भेट्यो भने त हानेर मारी पो दिन्छ, ऊ त सिंहसँग लडाइँ पो गर्ने हो। अनि अर्ना त्यो जो हुन्छ त्यो तैँले भनेको मान्छ ऊ, त्यसको बारेमा तँलाई थाहा छ सबै कुरा, तैँले भनेको मान्छ, तेरो कुरा टेर्छ उसले। अनि अयुबले भन्छ थाहा छैन, पक्का गरेर बसिरहेछ ऊ चाहिँ प्रश्नको उत्तर दिन नसकेर। त्यसपछि परमेश्वरले फेरि पनि न्यायाधीशको रूपमा फेरि पनि सोध्नुहुन्छ कि अयुबलाई फेरि पनि सोध्नुहुन्छ कि 13 देखि 18 सम्म अर्को प्रश्न सोध्नुहुन्छ चराहरूको बारेमा। अस्ट्रिच भनेको सबभन्दा ठुलो चरा हुन्छ, त्यो अस्ट्रिचको बारेमा सोध्नुहुन्छ। त्यही तैँले अस्ट्रिचको बारेमा तँलाई थाहा छ? थाहा छ होला अस्ट्रिच हुन्छ भनेर, तर तैँले भनेको मान्छ त्यसले? उसको के कसो, उसको भित्री अङ्गमा के के छ, कसो छ, कसरी हिँड्छ, कसरी यो बस्छ, अनि यसको भित्र शरीरभित्र के के छ, कसो छ भन्ने थाहा छ तँलाई? र तैँले भनेको मान्छ त अस्ट्रिचले भन्दा त्यो पनि मान्दैन रहेछ। त्यस्तै गरिकन पाँचौं प्रश्न परमेश्वरले फेरि पनि उच्च न्यायाधीशको, उच्च परमेश्वर एकदम न्यायाधीश भएर सोध्नुहुन्छ त्यो झगडियालाई, जसले परमेश्वरले मलाई हेर्नु भएन, मलाई देख्नु भएन, मलाई छोडिदिनु भयो भनेर हिजो अस्ति भन्दै थियो, परमेश्वरले मलाई कुटिरहनु भएको छ भन्दै थियो। अनि त्यसपछि परमेश्वर यहाँ पाँचौं प्रश्न सोध्नुहुन्छ, 19 देखि 25 सम्म एउटा प्रश्न बनाएको छ। त्यहाँ सोध्नुहुन्छ कि तैँले जङ्गलमा भएको के भन्छ जङ्गली के भन्छ घोडालाई चिनेको छस्, जानेको छस्? जानेको त होला, चिनेको त होला, देखेको त होला, तर त्यो होइन कि उसको रौँ कतिवटा रौँ थाहा छ, भित्र उसको शरीरमा उसको दिमागमा कति बेला के कुरा चल्छ थाहा छ? तँलाई थाहा छ त्यो कुरा हो जङ्गली घोडाको। अनि तैँले भनेको मान्छ त्यो घोडाले? कसले भनेको मान्छ र त्यो घोडाले? मान्दैन, मान्दैन नि। अनि अयुबले त के प्रश्नको उत्तरै दिन सकेन। र 39 को लास्ट प्रश्न परमेश्वरले सोध्नुहुन्छ 26 देखि 30 सम्म भनेर सोध्नुहुन्छ कि तैँले गिद्धलाई चिललाई राम्रोसँग चिनेको छ, उनीहरूलाई जानेको छ? गिद्धले तैँले भनेको मान्छ, चिलले तैँले भनेको मान्छ? चिलले यहाँ त्यहाँनिर नआइजा, यो मुसो नलैजा भन्यो भने नलाने गर्छ भनेको मान्छ? त्यसले कहाँ गुण बनाएको छ र त्यहाँ कतिवटा बच्चा छ भन्ने तँलाई थाहा छ? अह, केही थाहा छैन। अब यहाँनिर आएर परमेश्वरले अल टुगेदर सबै गरेर एउटा 38 अध्यायमा 8वटा प्रश्न र 39 अध्यायमा 6वटा प्रश्न गरेर 14वटा प्रश्न परमेश्वरले आधी बेरीको रूपमा एकदम शक्तिका साथ, एकदम पावरफुलका साथ उहाँले सोध्नुभयो। तर कुनै पनि प्रश्नको उत्तर अयुबले दिन सकेन। कुनै पनि, अघि त एकदम अरू साथीहरूले बोल्दा त ऊ बोलिराखेको थियो, प्रतिकार गरिरहेको थियो, अब यति बेला आएर उसले बोल्न सकेन। र परमेश्वरले यहाँनिर के भन्नुभएको छ, भन्नुभएको त यी प्रश्न सबै प्रश्नहरूको उत्तर परमेश्वरले खोज्नु भएको होइन अयुबबाट, तर भन्नुभएको कुरा के भने तिमीहरू मानव जातिले जे मैले सोधेको थिएँ त्यो गर्न पनि सक्दैनौ, तिमीहरूलाई थाहा पनि छैन, केही कुरो तिमीहरूलाई थाहा छैन, अलिकति यति थाहा होला, तर चाहिँ तिमीहरूलाई सबै कुरो थाहा छैन। तर त्यो सबै कुरो थाहा पाउने चाहिँ एकजना मात्रै हो, त्यो म हुँ। मलाई सम्पूर्ण कुरो थाहा छ। यो जति प्रश्न सोधेको छु त्योभन्दा कैयौँ हजारौँ कुरो मलाई थाहा छ, बढ्ता कुरो थाहा छ। सम्पूर्ण कुरो मलाई थाहा नभएको कुरो कहिल्यै पनि केही पनि छैन, तिमीहरूलाई थाहा छैन। तिमीहरू त्यसै कारण परमेश्वरले यहाँ देखाउन खोज्नु भएको कुरा के भने तिमीहरू मानव जाति कमजोर प्राणी हो, म मात्रै सर्वशक्तिमान, सर्वज्ञानी हुँ, सर्वगुणी हुँ, सर्वशक्तिमान हुँ, अनि सर्वव्यापी हुँ। सर्वव्यापी भनेको सबै ठाउँमा म पुग्दछु एकै तालमा। सर्वगुणी छु, ममा सबै गुणहरू छ। अनि त्यसपछि सर्वज्ञानी छु, ममा सबै ज्ञान छ। आज यति बेला परमेश्वरलाई थाहा छ, यति बेला आजको दिनमा हामीहरूले कुन अध्याय अध्ययन गर्छौँ भने त परमेश्वरलाई पहिल्यै थाहा छ। हाम्रो मृत्यु कहिले हुनेवाला छ परमेश्वरलाई पहिल्यै थाहा छ। मेरो कपाल कहिले झर्दैछ भन्ने कुरो परमेश्वरलाई थाहा छ। अनि साधारणदेखि साधारण, अहिले मेरो टाउकोमा कतिवटा कपाल छ भने त यो गन्न सजिलो छ, तर अब स्मृतिको टाउकोमा होला भनौँ, उसको टाउकोमा कतिवटा कपाल छ त गाह्रो छ नि गर्नु, होइन? मेरोमा त अलि सजिलै हुन्छ, गाह्रो हुन्छ नि। तर परमेश्वरलाई सम्पूर्ण कुरा यहाँ परमेश्वरले भन्नुहुन्छ, म शक्तिशाली परमेश्वर हुँ, मलाई सम्पूर्ण कुरा थाहा छ। तिमीहरूलाई मानव जातिलाई केही पनि थाहा छैन, अलिकति थोरै थाहा होला तिमीहरूले। त्यस कारणले के त भन्दाखेरि यो मैले जानेको छु, त्यो जानेको छु भनेर अयुबले अरूहरूले भन्नु बेकार छ। र एलिहू र अरूहरूलाई परमेश्वरले हकार्नु भएको छ, मेरो वचनलाई धमिल्याउने तिमीहरूलाई अधिकार छैन र मेरो वचनलाई धमिल्याउने पाइँदैन, नधमिल्याऊ, त्यसको लागि दण्ड हुन्छ भनेर परमेश्वरले यहाँनिर भन्नुभएको छ। त्यसकारण आजको वचनबाट हामीले के कुरा सिक्दछौँ भने हाम्रा परमेश्वर सर्वव्यापी हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, सर्वोच्चमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सबैभन्दा अग्लोमा बस्नुहुन्छ, सबैभन्दा ज्ञानी हुनुहुन्छ, सबैभन्दा धेरै गुण भएको उहाँ हुनुहुन्छ, सबैभन्दा धेरै शक्ति भएको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले मनन गरेर उहाँको वचनलाई हामीले कहिले पनि धमिल्याउनु हुँदैन। उहाँसँगै सिक्नु पर्दछ। उहाँकै चेला चेली हो हामीहरू। उहाँले नै हामीलाई सन्तान बनाउनु भएको छ, उहाँले नै हामीलाई आफ्नो विद्यार्थी बनाउनु भएको छ, उहाँले नै हामीलाई आफ्नो प्रजा बनाउनु भएको छ, उहाँले नै हामीलाई आफ्नो दास दासी बनाउनु भएको छ। फेरि प्रभु येशू आएर भन्नुभएको छ, तिमीहरूलाई म दास दासीको रूपमा प्रयोग गर्दिनँ है, यो काम गर त्यो काम गर भन्दिनँ है, तिमीहरूलाई आफ्नै परिवारको दाजुभाइ आमा बनाउँछु। र हेर्नुहोस् त, दिदीबहिनीहरूलाई महिलाहरूलाई आमाको रूपमा म व्यवहार गर्छु भन्नुभएको छ, केटा मान्छेलाई भाइ बनाउँछु भन्नुभएको छ। अनि भाइलाई र आमालाई दुःख दिन्छ त दाजुले? अनि यस्तो किसिमको परमेश्वर कति प्रेमिलो परमेश्वर होला। त्यसकारण हामीले आज चाहेर नचाहेर सबै मानिस विश्वास गर्ने नगर्ने सबैजनाको परमेश्वर अब्बा पिता प्रभु उहाँ नै हुनुहुन्छ। अनि यही कुरा आज हामीले महसुस गर्नुपर्दछ र यही कुरा महसुस गर्न हामी सबैलाई हृदयदेखि क्रिस्चियन नन क्रिस्चियन, क्रिस्चियन भन्दैमा हुँदैन, उसले भित्रदेखि महसुस गर्नु पर्यो, भित्र हृदयदेखि नै विश्वास गरेर महसुस गर्नु पर्यो र त्यही अनुसार व्यवहारमा चल्नु पर्यो। र यही कुरा सबैजनालाई परमेश्वरले उहाँलाई विश्वास गरेर अगाडि बढ्नलाई शक्ति दिनुभएको होस्, ज्ञान दिनुभएको होस्। म यही नै प्रार्थना सबैको लागि गर्दछु। धन्यवाद सबैलाई, येशू प्रभुको नाममा आमेन।
आमेन।